बाबु तँ कहाँ छस्? आइज बाबु, धेरै भयो, भेट्न मन लागेको छ।
अब बाबा सधैँ कमाएर हामीलाई दुःख गरेर पाल्नु भयो, अनि हामीलाई नि आशा छ नि सर, मेरो दाइ आइदियोस् भन्ने।
सबैलाई नमस्कार। म अर्जुन भूषाल नवलपुर डन्डाबाट आफ्नो हराएको छोरा खोज्न उहाँ बुवा अनि आफ्नो दाजु खोज्न उहाँ दिदी हाम्रो अफिसमा हुनुहुन्छ। आज 2081 साल वैशाखको 29 गते। पछिल्लो समय धेरै मान्छेहरू खोज्न हामीका धेरै मान्छेहरू आउनुहुन्छ र पछिल्लो समय धेरै हराएका घटनाहरू बढ्दैछन्। म सबै परिवारलाई सचेत हुन, आफ्ना आफन्तको ख्याल गर्न आग्रह गर्छु। हजुरहरूलाई नमस्कार है। बुवा, हजुरको नाम के हो?
मेरो नाम तुरुमुने।
सुरमणि
एकजना बोल्नु है, अनि हजुरलाई सोधेछ हजुर बोल्नु है। के नाम?
अलि सुन्नुहुन्न,
मेरो नाम तुरुमुने।
तुर्मुने। के नाम हो यस्तो झिल्के नाम? तुर्मुने के?
परियार।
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 छोराको नाम के हो?
छोराको नाम दुर्गे।
दुर्गे परियार। कहिले दुर्गाबहादुर?
दुर्गाबहादुर।
कति भयो दुर्गाबहादुर हराएको?
17-18 वर्ष भयो।
18 वर्ष। कहाँदेखि हराएको छोरा?
उहीँ यही सेतो पानी आइकन हराएको।
सेतो पानी भनेको डन्डातिरै।
त्यही डन्डै हो।
अनि हजुरको श्रीमतीको नाम के हो?
मनमाया।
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 हजुरको छोरी हो उहाँ?
छोरी हो मेरो।
दुर्गेलाई के भन्नुहुन्छ? दुर्गेलाई ल भन्नु त, जहाँ छौ आओ भनेर भन्नु।
हजुर।
भन न भन।
ए बाबु तँ कहाँ छस्? आइज बाबु, धेरै भयो, भेट्न मन लागेको छ, छिटोभन्दा छिटो आइज, भोलि र पर्सि निस्किन आइज, म घर कुरेर बसिरहन्छु। सेतो पानी बाटो नजाने, म डन्डासम्म आउँछु, डन्डासम्म आइज। भाइले घर बनाएको छ, 2 कोठाको घर, तैँले घर बनायो उहाँ गएको मान्छे त्यतै हराइस् बाबु, मलाई देख्न मन लागेको छ, छिटो आइज।
आज एउटा बुवा, सोझो बुवा, इमान्दार बुवा, दुःख सङ्घर्षमा मेहनत गरेर आज सन्तानलाई हुर्काएको बुवा, तर त्यही सन्तान हराएको पीडा बोकेर भक्कानी बनाउनुहुन्छ मान्छेहरूलाई। बुवाले बोलिरहेका शब्द हेर्नुहोस् त, एउटा सन्तानप्रतिको प्रेम। आइज आइज, के थाहा छ र उहाँ एउटा सोझा मान्छे दुःख गरे, पौरख गरे, किसानी कर्म गरेर आज नङ खियाएर न आज दुःख गरेर आफ्नो पाखुरा बजाएर मेहनत गरेर सन्तानलाई हुर्काएका ती बा आमा आज तिनै सन्तान खोज्न भौतारिरहनु पर्ने। सन्तानले नै गल्ती गरेर यदि नआएको हो भने यो पाप हो। तर कुनै बाध्यतामा परेर दाइ तपाईँ आउन नसक्नु भएको हो भने भन्न पर्यो। आज दिदीबहिनीका लागि यतिका वर्ष हो चाडबाड खल्लो भएको, आज भाइ टिकामा टिका लगाइदिने अवसर गुमेको, आज माइती सुनसान भएको, आज बुवा पछिको माइती त तपाईँ नै त हो उहाँहरूको लागि त। कतिन्जेल बाँच्नु होला र जीवनका यात्रामा कहिले कति यो मान्छेको शरीर आज के हो भोलि थाहा छैन। कामना गर्छु धेरै वर्ष बुवा आमाहरूलाई देख्न पाइयोस्, हरेक परिवारका सदस्यहरू धेरै वर्ष बाँचेको देख्न पाऊँ। तर कसको के लाग्छ, कहिले के हुन्छ। तर यो उमेरका भगवान हाम्रा बाहरू आमाहरूलाई नरुवाइदिन आग्रह गर्छु। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गरेँ। दिदी केही भन्नुहुन्छ दाइलाई?
अब बाबा सधैँ कमाएर हामीलाई दुःख गरेर पाल्नु भयो, अनि हामीलाई नि आशा छ नि सर, मेरो दाइ आइदियोस् भन्ने। त्यही भएर म हजुरको उसमा अरू अरूले भने मलाई यस्तो यति थाहै थिएन।
अरूले भनेर सुनेर आएको, जानै भन्नु थै छैन।
हामी गरिब परिवार दुखी परिवार हो सर, अनि केही हुन्छ कि मेरो बाउलाई के अरे बिमारी भएको भए गर्नुहुन्छ दबाई पानी गर्न नि, अब आफै कमाएर खानुहुन्छ।
आठन पता 60 वर्षमा
आमा नि बित्नुभयो, अहिले एक्लै हुनुहुन्छ माइतमा, त्यसैले आमा बित्नुभयो,
आमा बित्नुभयो
2 वर्ष भयो।
2 वर्ष भयो, अहिले एक्लै हजुर।
एक्लै हो, आफै कमाउने आफै खाने।
एक्लै पकाएर आफै पकाएर खानुहुन्छ। अब हामी पनि अर्काको घर गएको कहिले कसो जाँदाखेरि आफूलाई पनि दुःख लाग्छ कि सर। त्यसैले जहाँ भए पनि यसो सम्पर्कमा आइदिए नि हामीलाई आश लाग्छ नि त, दाइ आउनुभयो भनेर।
कसरी हराउनु भयो 18 वर्ष अगाडि?
यस्तो हामी बिहा नहुँदै हामी सानो सानो थियौँ, कमाउन जान्छौँ,
सानो सानो थिए सानो
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर छोरा हराउँदा? छोरा हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
छोरो
दुर्गे
25 वर्ष पुगी बिहा थियो।
25 वर्ष। अहिले हराएकी 18 वर्ष भयो, हुनुहुन्थेन?
त्यत्रो पुग्नु भएको थिएन, हुनुहुन्थेन, बाले अलि उमेर जान्नुहुन्न।
25 वर्ष पुगी बिहा।
त्यही भएर।
ठिक छ, म प्रयास गर्छु, म यो खबर सबैतिर पुऱ्याउँछु। हजुर नआत्तिनुहोस् है, आफूलाई सम्हाल्नुहोस्, धेरै दुःख पनि नगर्नुहोस्, गाह्रो काम पनि नगर्नुहोस्।
के गर्ने त बाबु, खाना पऱ्यो के अरे।
होइन, गाह्रो काम नगर्नु, अलि सजिलै हुने गर्नुहोस् है। आफ्नो ख्याल गर्नुहोस्, बुढो मान्छे हो, लरबरिन सकिन्छ, लड्न सकिन्छ है। बाटोमा हिँड्दा पनि ख्याल गरेर हिँड्नुहोस्।
आउँ त आउँछु, भट्टो पैसा आउँछ, 8,000 आउँछ, 8,000 आउँछ, के आउँछ।
कति आउँछ? कति? 8,000 आउँछ, भत्ता आउँछ, त्यसैले चल्या छ, खर्च पुगेको छ।
अलि जामाल त भुर्पुर छ, तरकारीमा जान्छ पैसा धेरै।
ल ल, खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ।
हजुर
अब आजदेखि धेरै चिन्ता नलिनुहोस्, म हजुरको छोरा खोज्ने काम म गर्छु।
हजुर,
अब हजुर आरामले बस्ने है, हुन्छ दिदी?
हुन्छ हुन्छ।
म प्रयास गर्छु है त है। ल नआत्तिनुहोस्, हजुरहरूले बुवालाई गर्नुपर्ने माया गर्नुहोस्। धन सम्पत्ति मात्रै भएर हुने होइन, मन ठुलो कुरा हो। बुवालाई केयर गर्नुभयो भने पनि त्यही ठुलो चिज हो, ख्याल गर्नुहोस् है त। हस्, तपाईँहरूको परिवार जुन पीडामा छ, जुन गाह्रोमा छ, बुझ्छु। आज एउटा छोरीका लागि आमा गुमाउँदाको पीडा, एउटा छोरीका लागि आफ्नो दाजुभाइ गुमाउँदाको पीडा अनि बुवा घरमा एक्लै बस्दाको पीडा, यो बुढेसकालको मान्छेले दुःख गरेर सङ्घर्ष गर्दै गर्दाको पीडाले धेरै भक्कानिन्छ। त्यसकारण सबैजनाले प्रयत्न गरेर उहाँको घर खोज्न प्रयास गरौँ, सबैले जुटौँ, सबैसम्म यो हाम्रो म्यासेज पुर्याउन सबैले प्रयत्न गर्नुहोस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।
बाबु तँ कहाँ छस्? आइज बाबु, धेरै भयो, भेट्न मन लागेको छ, छिटोभन्दा छिटो आइज, भोलि र पर्सि निस्किन आइज, म घर कुरेर बसिरहन्छु। सेतो पानी बाटो नजाने, म दण्डसम्म आउँछु, दण्डसम्म आइज। भाइले घर बनाएको छ, 2 कोठाको घर, तैँले घर बनायो उहाँ गएको मान्छे त्यतै हराइस् बाबु, मलाई देख्न मन लागेको छ, छिटो आइज।
आज एउटा बुवा, सोझो बुवा, इमान्दार बुवा, दुःख सङ्घर्षमा मेहनत गरेर आज सन्तानलाई हुर्काएको बुवा, तर त्यही सन्तान हराएको पीडा बोकेर भक्कानिने बनाउनुहुन्छ मान्छेहरूलाई। बुवाले बोलिरहेका शब्द हेर्नुहोस् त, एउटा सन्तानप्रतिको प्रेम, आइज आइज, के थाहा छ र उहाँ एउटा सोझा मान्छे दुःख गरे, पौरख गरे, किसानी कर्म गरेर आज नङ खियाएर न आज दुःख गरेर आफ्नो पाखुरा बजाएर मेहनत गरेर सन्तानलाई हुर्काएका ती बा आमा आज तिनै सन्तान खोज्न भौतारिरहनु पर्ने। सन्तानले नै गल्ती गरेर यदि नआएको हो भने यो पाप हो। तर कुनै बाध्यतामा परेर दाइ तपाईँ आउन नसक्नु भएको हो भने भन्न पर्यो। आज दिदीबहिनीका लागि यतिका वर्ष हो चाडबाड खल्लो भएको, आज भाइ टिकामा टिका लगाइदिने अवसर गुमेको, आज माइती सुनसान भएको, आज बुवा पछिको माइती त तपाईँ नै त हो उहाँहरूको लागि त। कतिन्जेल बाँच्नु होला र जीवनका यात्रामा कहिले कति यो मान्छेको शरीर आज के हो भोलि थाहा छैन। कामना गर्छु धेरै वर्ष बुवा आमाहरूलाई देख्न पाइयोस्, हरेक परिवारका सदस्यहरू धेरै वर्ष बाँचेको देख्न पाऊँ। तर कसको के लाग्छ, कहिले के हुन्छ। तर यो उमेरका भगवान हाम्रा बाहरू आमाहरूलाई नरुवाइदिन आग्रह गर्छु। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गरेँ। दिदी केही भन्नुहुन्छ दाइलाई?
अब बाबा सधैँ कमाएर हामीलाई दुःख गरेर पाल्नुभयो, अनि हामीलाई नि आशा छ नि सर, मेरो दाइ आइदियोस् भन्ने।